नमस्कार, स्वागत छ यहाँहरू सबैलाई तपाई हाम्रो आफ्नै प्यारो युट्युब च्यानल the स्टार्टअपमा। आज एकदमै प्रेरणादायी कथा लिएर आएको छु। आशा गर्दछु यसले हजुरको जीवनमा केही परिवर्तन अवश्य ल्याउनेछ, तपाईलाई केही ऊर्जा प्रदान गर्नेछ। कथा यस्तो रहेको छ। कुनै एक गाउँमा एकजना निकै दुष्ट राजा थिए। त्यहाँ रहेका प्रत्येक नागरिक उनीसँग साह्रै डराउँदथे। अचम्मको कुरो के थियो भने राजाको एउटा हात, एउटा खुट्टा र एउटा आँखा थिएन। उनीमा एक किसिमको अपाङ्गता थियो र त्यही कारणबाट पनि ती राजा हेर्दै डरलाग्दा देखिन्थे। केही समयपछि राजाले आफ्नो छोरालाई त्यहाँको राजा बनाउने निर्णय गरे र उनको उमेर पनि अलिकति बढी भइसकेको थियो। उनले सोचे आफ्नो छोरालाई राजा बनाउनुभन्दा पहिले एउटा आफ्नो तस्बिर खिच्ने ठुलो र त्यस तस्बिरलाई दरबारमा राख्ने, ताकि उनी मरेर गएपछि पनि उनको याद त्यो तस्बिर हेरेर रहिरहोस्। उनलाई निकै नै सुन्दर तस्बिर चाहिएको थियो आफ्नो, जो निकै नै कुरूप थिए। त्यसपछि राजाले आफ्नो राज्यको सबै चित्रकारलाई बोलाउन अर्डर दिए। त्यस राज्यका सबै महान चित्रकारहरूको उपस्थिति भयो। अब राजाले त्यहाँ यस्तो घोषणा गरे, जसले मेरो चित्र एकदमै राम्रो बनाउँछ, सुन्दर बनाउँछ, उसको 10 पुस्तालाई पुग्ने सम्पत्ति म दिनेछु। र त्यसमा अर्को पनि कुरा के थियो भने, र जसले नराम्रो बनाउँछ उसले मृत्युदण्ड भोग्नुपर्नेछ। यो सुनेपछि समस्त चित्रकारहरू डराए। कोही पनि अघि आउन चाहेनन्, किनभने उनीहरूलाई डर थियो कि यदि चित्र, उनको तस्बिर नराम्रो बनिहाल्यो भने उनीहरूको ज्यान जोखिम हुन जान्थ्यो। उनीहरूलाई मर्न मन थिएन। तस्बिर राम्रो बनाउन सक्ने क्षमता सबैमा थियो, तर केही कदम नराम्रो बन्यो भने मृत्युदण्ड हुने डरबाट सबैजना डराए। अर्को कुरा भनेको राजा आफ्नो अपाङ्गताको कारणले अलिकति कुरूप देखिन्थे, जसको कारणले चित्र राम्रो बनाउन खोज्दा खोज्दै पनि नराम्रो बन्ने सम्भावना थियो। कसैले पनि साहस गरेनन्। तर त्यस राज्यमा एकजना चित्रकार यस्ता पनि थिए जो राम्रो चित्र बनाउँथे, साथसाथै बुद्धिमानी पनि थिए, निडर पनि थिए। ती चित्रकारले सोचे, यो मेरो लागि एउटा महत्त्वपूर्ण अवसर हो, चाहे यसमा केही जोखिम छ, तर म गर्न सक्छु भन्ने उनमा विश्वास थियो। अन्त्यमा ती चित्रकारले निकै नै राम्रो तस्बिर बनाए राजाको र यस्तो जुक्ति लगाएछन्, चित्र बनाउँदाखेरि राजालाई एउटा घोडामाथि राखेर जङ्गलमा शिकार गर्न लागेको अवस्थामा चित्र बनाए, जसले गर्दाखेरि चित्रमा राजाको एउटा आँखा छोपिएको थियो र एउटा हात, एउटा खुट्टा जुन थिएन त्यो घोडाको अर्को भागमा थियो। त्यो कारणले चित्र निकै नै सुन्दर भयो। उनले जुक्ति लगाए, उनले आफ्नो विवेक प्रयोग गरे ती चित्रकारले। र बाँकी रहेका सबै चित्रकारहरू दङ्ग परे। साथीहरू, हामीलाई यो छोटो कहानीले ठुलो पाठ सिकाएको छ। मानिसहरू अप्ठ्यारो समयमा आफ्नो बुद्धि प्रयोग नगरिकन पछि हट्छन्, डराउँछन् र आफ्नो उद्देश्यबाट पन्छिन्छन्। यदि तपाईँहरूको जीवनमा पनि यस्तो खालको परिस्थिति आएको छ भने नडराउनुहोस्, आफ्नो विवेक प्रयोग गर्नुहोस्, कोसिस गर्नुहोस् र त्यसलाई एउटा सुनौलो मौका सम्झाउनुहोस्। प्रत्येक समस्यामा त्यहाँ अवसर पनि लुकेको हुन्छ। कहिले पनि हार नमान्नुहोस्। जीवन एउटा सङ्घर्ष हो, यसबाट टाढा नभाग्नुहोस्। अमेरिकामा एउटा सर्वेक्षणमा भनिएको छ, त्यहाँ रहेका 500 जना धनाढ्यहरूको अनुभव अनुसार उनीहरूलाई सफलताको समयमा जुन सङ्घर्षको बेला थियो, त्यो अन्तिम पलमा एक कदम बाँकी रहँदा उनीहरूले हार मान्न खोजेका थिए, तर मानेनन्। त्यो एक कदम अगाडि बढे र सफलता हासिल गरे उनीहरू सबैले। तपाईँ पनि जिन्दगीको अन्तिम लडाइँसम्म हार नमान्नुहोस्। के थाहा, त्योभन्दा एक कदम अगाडि तपाईँको सफलता हुन सक्छ। तपाईँको दिन शुभ रहोस्। यदि तपाईँलाई यो प्रस्तुति मन पर्यो, तपाईँले रुचाउनु भयो भनेदेखि लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै सामग्री अन्य सुन्न चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने हाम्रो यो युट्युब च्यानल the स्टार्टअपलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।